नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। माग सम्बोधन हुने भएपछि 4 दिनदेखि रिले अनसनमा रहेका काङ्ग्रेसका जिल्ला सभापतिहरूले अनसन तोडेका छन्। हिजो बेलुका बालुवाटारमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले जिल्ला सभापतिहरूको माग सम्बोधन गर्ने निर्णय गरेको थियो। कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदलका नेताहरूले केन्द्रीय कार्यालय सानेपामा पुगेर माग सम्बोधन गर्ने सहमति गरेपछि अनसन तोडिएको हो। संस्थापन पक्षले मनोमानी ढंगले सदस्यता थप गरेको भन्दै नामावली सार्वजनिक गरेर त्यसमा थप घट गर्ने मौका दिनुपर्ने माग गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका जिल्ला सभापतिहरू अनसनमा थिए। सहमतिसँगै क्रियाशील सदस्यता विवाद टुङ्गिएको र अब 14औं महाधिवेशनमा केन्द्रित हुने जिल्ला सभापतिहरूले बताएका छन्। यस्तै विवाद समाधान भएसँगै आउँदो 18 गतेदेखि हुने भनिएको पालिका स्तरीय अधिवेशन हुने पनि निश्चित भएको छ। वडाले क्षेत्रीय प्रतिनिधि चयन गर्ने र तिनै क्षेत्रीय प्रतिनिधिले केन्द्रित महाधिवेशनका मतदाता चयन गर्ने भएकाले पालिका स्तरीय अधिवेशनमा केन्द्रित नेताहरूकै चासो धेरै छ। यस्तै काङ्ग्रेसले भोलिसम्ममा 77 वटै जिल्लाकै क्रियाशील सदस्यताको नामावली सार्वजनिक गर्ने तयारी गरेको छ। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो साथ छाडेका एमालेका दोस्रो पुस्ताका नेताहरूलाई पार्टीमा आउन आह्वान गर्नुभएको छ। अध्यक्ष नेपालले पार्टी विभाजनपछि आफूहरूलाई साथ नदिएका एमालेका दोस्रो पुस्ताका नेताहरू पार्टीमा आए नेतृत्व छोड्न तयार रहेको घोषणा समेत भयो। आफ्नो पार्टी निकट पेसागत महासंघ नेपाल बागमती प्रदेश समितिले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूले पदका लागि कहिले पनि लडाईँ नगरेको पटक पटक दोहोर्याउनु भयो। दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न म अहिले पनि तयार छु, अध्यक्ष नेपालले भन्नुभयो। आउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बन्नुहोस्। म अध्यक्ष पदबाट कहिल्यै र केही वर्षपछि राजनीतिबाटै बिदा भइहाल्छु। यो विचार, सिद्धान्त र मूल्य मान्यताको लडाईँ हो। अध्यक्ष नेपालले केपी ओली प्रतिगामी कदम सच्याउन तयार नभएपछि नयाँ पार्टी पुनर्गठन गर्नु परेको तर्क समेत गर्नुभयो। उहाँले आफू विरुद्ध ओलीले कुप्रचार गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। आफू विरुद्ध कुप्रचार भइरहेको भन्दै अध्यक्ष नेपालले त्यस्ता झुट प्रचारको भ्रममा नपर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित केही नेताले अर्को पार्टी गठन गर्दैमा केही फरक नपर्ने बताएका छन्। ललितपुरको महालक्ष्मी नगरपालिकामा शनिबार युथ फोर्सले आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले भने, एक दुई पात खस्दैमा पीर मानेर रुख ढल्दैन, एक दुईटा पात पहेलिएर झर्छन्, अर्को टुसा आउँछ। अहिले हेर्नुहोस् त कमिटीहरूको टुसा पलाएको, नयाँ नयाँ पालुवा पलाउँदैछन्, नयाँ नयाँ हाँगा हाल्दैछन्। एमाले फुटेको नभई केही बिग्रिएका मान्छेले पार्टी छाडेको भन्दै ओलीले अघि भने, केही मान्छे पतित भएका हुन्, बिग्रिएका हुन्, बिग्रिएका मान्छेले पार्टी छोडेको हुन्। लामो समयसम्म मुद र कैट बले झैँ दुःख दिएका नेताहरूले अस्तिका दिन 9 भदौमा दल दर्ताको पूर्जा लिएको भन्दै उनले भने, कस्तो बुद्धि होला, यत्रो महासागर जत्रो पार्टी निर्माण भएको छ, पौडी खेल्न पुगेन भनेर खाल्टो खन्न पुगे। आफूहरूले सम्झाउन खोजे पनि पार नलागेको ओलीले बताए। तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि कालो मोसो दलेको एक दिन बित्दा पनि घटनामा संलग्नहरू पक्राउ नपरेको भन्दै स्वास्थ्यकर्मीहरूले प्रहरी कार्यालयमा धरना दिएका छन्। अस्पताल विकास समितिका पदाधिकारी, कार्यरत चिकित्सक लगायत सम्पूर्ण कर्मचारी, अन्य निजी स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारीहरूले संयुक्त रूपमा आज शनिबार दिउँसो इलाका प्रहरी कार्यालय तुलसीपुरमा धरना दिएका हुन्। प्रहरीले नै यस विषयमा चासो नदिएको उनीहरूको आरोप छ। सर्जन परियार, दिवस छेत्री, गणेश खड्का सहित 4-5 जना युवाहरूले डाक्टर सिंहमाथि दुर्व्यवहार गरेका थिए। अस्पतालमा कल्चर सेवा नभएको विषयमा विवादले उग्र रूप लिएपछि परियार सहितको टोलीले शुक्रबार डाक्टरमाथि कालो मोसो दलेका थिए। वीरगञ्जमा आइतबारदेखि कक्षा 6 र 7 को पनि भौतिक उपस्थितिमै कक्षा सञ्चालन हुने भएको छ। वीरगञ्ज महानगरपालिकाको शिक्षा शाखाले सूचना जारी गर्दै आइतबारदेखि कक्षा 6 र 7 को पनि भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्न विद्यालयहरूलाई आग्रह गरेको छ। साउन 30 गतेबाट कक्षा 8 देखि 12 सम्मका विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ भइरहेको छ। वीरगञ्जमा 87वटा सामुदायिक विद्यालय र 144वटा अनुमति प्राप्त संस्थागत विद्यालय छन्। सामुदायिक विद्यालय मध्ये 6 वटामा कक्षा 12, 14 वटामा कक्षा 10, 12 वटामा कक्षा 8 सम्म पढाइ हुन्छ भने 55 वटा विद्यालय प्राथमिक तहका छन्। महानगरपालिकाको शिक्षा महाशाखा प्रमुख अरविन्द लाल कर्णका अनुसार विद्यालय सञ्चालनका लागि परिस्थिति अनुकूल देखिएकोले थप कक्षाहरू समेत भौतिक उपस्थितिमै गराउन लागि हो। वीरगञ्जमा कोरोना संक्रमण खासै फैलिएको छैन, अहिलेसम्म स्थिति अनुकूल नै देखिएको छ उनले भने। त्यसैले कक्षा 6 र 7लाई पनि भौतिक उपस्थितिमा सञ्चालन गर्न भनेका छौँ। उनले विद्यालयमा स्वास्थ्य सुरक्षा सतर्कता मापदण्ड अनिवार्य पालना गर्न र गराउन निर्देशन गरिएको जानकारी दिए। तर अधिकांश संस्थागत विद्यालयले तल्लो तहको कक्षा समेत भौतिक उपस्थितिमै सञ्चालन गर्दै आएका छन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि पर्सामा वैशाख 16 गतेदेखि निषेधाज्ञा लगाइएको थियो, जसका कारण विद्यार्थीको पढाइ लामो समयदेखि प्रभावित भइरहेको थियो। निजी विद्यालय र केही सामुदायिक विद्यालयहरूले माथिल्लो कक्षालाई अनलाइन प्रविधि मार्फत पठन पाठन गराउँदै आएका भए पनि सामुदायिक विद्यालयका अधिकांश विद्यार्थी पढ्नबाट वञ्चित थिए। आज र भोलि पनि देशका धेरै ठाउँमा झरी पर्ने मौसमविदले बताएका छन्। 2 दिन यता सबैभन्दा धेरै नवलपरासी पूर्व र पश्चिममा पानी परेको छ। देशका विभिन्न 13वटा वर्षा मापन केन्द्रमा ठूलो वर्षा भएको रेकर्ड भएको छ। मौसमविदका अनुसार नवलपरासी पूर्व र पश्चिम, रूपन्देही, कपिलवस्तु, सिन्धुली, चितवन र धनुषाका वर्षा मापन केन्द्रमा ठूलो वर्षा भएको मापन गरिएको छ। मौसमविद प्रतिभा मानन्धरका अनुसार अझै केही दिन पानी पर्ने सम्भावना छ। मनसुनको न्यून चापीय रेखा तराईको भूभाग नजिकै रहेकाले झरी रोकिने सम्भावना नभएको मौसमविद मानन्धरले बताउनुभयो। तराई नजिकै मनसुनी न्यून चापीय रेखा रहिरहेकाले मनसुनी गतिविधि सक्रिय नै रहेकाले अझै केही दिन पानी पर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। तराईको भूभाग नजिकै रहेको न्यून चापीय रेखा तल नझरेसम्म मौसम नखुल्ने मौसमविदले बताएका छन्। आज प्रदेश 1, गण्डकी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा आज दिउँसो ठूलो पानी पर्ने सम्भावना छ। यस्तै राति प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा ठूलो पानी पर्ने सम्भावना मौसमविदले बताएका छन्। लगातार वर्षा भइरहेकाले तराईका जिल्लामा डुबानको जोखिम उच्च छ। यस्तै बाढी पहिरोको खतरा पनि रहेकाले सावधानी अपनाउन आग्रह गरिएको छ। गुल्मीमा बिरामी चितुवाको उद्धार गरिएको छ। जिल्लाको धुरकोट गाउँपालिका 5 वस्तुमा बिरामी अवस्थामा भेटिएको चितुवाको उद्धार गरिएको डिभिजन वन कार्यालय गुल्मीले जनाएको छ। चितुवा दुब्लो र राम्रोसँग हिडडुल गर्न समेत नसक्ने अवस्थामा भेटिएको थियो। नियन्त्रणमा लिएको चितुवा 2-4 दिन अगाडिदेखि नै बस्ती आसपासमा रहेका खाली गोठहरूमा बस्ने गरेको स्थानीय बासिन्दाले बताएका थिए। बुढो र बिरामी देखिने चितुवा मानिसलाई आक्रमण लगायतका गतिविधि भने गरेको थिएन। चितुवा 1.5 मिटर लम्बाइ, 60 सेमी उचाइ रहेको थियो। उद्धार गरिएको चितुवालाई डिभिजन वन कार्यालय गुल्मीमा उपचार गरेर राखिएको छ। चितुवा बुढो र बिरामी भएको अनुमान गरिएको छ। अविरल वर्षापछि आएको बाढीले रूपन्देहीका दर्जनौं उद्योगमा क्षति पुर्याएको छ। तिलोत्तमाको मणिग्रामदेखि दक्षिणतर्फ भैरहवासम्म र भैरहवा परासी कोरिडोरका उद्योगहरूमा बाढीले बढी क्षति पुर्याएको छ। तिलोत्तमा स्थित पञ्चकन्या समूहका प्लास्टिक र स्टिल उद्योगमा बाढी पस्दा करिब 10 करोड रुपैयाँको क्षति भएको पञ्चकन्या समूहका नायब महाप्रबन्धक देवेन्द्र साहुले बताए। उद्योगमा उत्पादनका लागि तयारी अवस्थामा राखिएका कच्चा पदार्थ, प्लास्टिक दाना, उत्पादित सामग्री, मेसिनरी तथा विद्युतीय उपकरण लगायतमा क्षति पुगेको उनको भनाइ छ। दुईवटा उद्योगमा करिब 10 करोडको क्षति पुगेको अनुमान छ। साहुले भने उद्योग परिसर डुबानमा परेकाले उद्योग सञ्चालन हुन केही दिन लाग्ने उनले बताए। सोही कोरिडोरमा रहेका Everest Rolling Industries, Puja Plastic, Shyam Modern Dal Mill, Ratna Iron लगायतका उद्योग पानी डुबानमा परेर क्षति भएको छ। एभरेस्ट रोलिङमा 1.5 करोड भन्दा बढीको नोक्सानी भएको सञ्चालक अरुण कुमार गोयनकाले बताए। यस्तै आवास ग्रुपद्वारा तिलोत्तमा 17 कोटी हवामा सञ्चालित आधा दर्जन उद्योगहरूमा करिब 5 करोड क्षति भएको सञ्चालक महेश थैबको दावी छ। यो ग्रुपबाट सञ्चालित Shubhalakshmi Polymers Industries, Everest Food and Beverage Industries, Lakshmi Steel Industries, National Rubber Industries, Miraj Industries र निर्माणाधीन ज्याकर पाइप्स एन्ड फिटिङ इन्डस्ट्रिजमा क्षति पुर्याएको थैबले बताए।
ललितपुर महानगरपालिकामा पनि फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। फोहोर व्यवस्थापनमा समस्या देखिएपछि मेयर चिरीबाबु महर्जनले महानगरवासीलाई केही दिनका लागि आफ्नो घर कम्पाउन्डमा उत्पन्न हुने फोहोरलाई घर कम्पाउन्डमा नै व्यवस्थापन गर्न अनुरोध गरेका छन्। महानगरभित्रले अस्थायी रूपमा फोहोर जम्मा गर्दै आएको स्थल भरिएकाले केही दिनका लागि घरको फोहोर कुहिने र नकुहिने छुट्याएर घरमै व्यवस्थापन गर्न अनुरोध गरेका छन्। केही दिनदेखि परेको अविरल वर्षाका कारण महानगरको फोहोर विसर्जन स्थल ल्यान्ड मिल्ड फिल्ड साइट पुग्ने सडक अवरुद्ध भएकाले महानगरको अस्थायी स्थलमा नै फोहोर जम्मा गरिएको थियो। उनले भने, फोहोरको व्यवस्थापन गर्न महानगरले प्रयास गरिरहेको छ। समस्या समाधानका लागि केही समय लाग्छ। त्यसैले कुहिने र नकुहिने गरी छुट्याएर घरमै व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्छु। सुप्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरमा लगाइएको प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको तस्बिर सहितको होर्डिङ बोर्ड हटाइएको छ। विश्व सम्पदा सूचीमा सूचीकृतका लागि सिफारिस प्रख्यात जानकी मन्दिर परिसरमा राखिएका होर्डिङ बोर्ड र ब्यानर स्थानीय युवाहरूले हटाएका हुन्। मुख्यमन्त्री राउतले पब्लिसिटी र भाइरल बन्ने चक्करमा राखिएका होर्डिङ बोर्डले मन्दिरको सौन्दर्यतामाथि नै प्रश्न उठेको भन्दै युवाहरूको सक्रियतामा मन्दिर कुरूप बनाउने होर्डिङ बोर्ड हटाएका छन्। स्थानीय अगुवा युवाहरूले होर्डिङ बोर्ड हटाउन मुख्यमन्त्री राउतको ध्यानाकर्षण गराए पनि नसुनेपछि प्रतिकारमा उत्रिन बाध्य भएको युवाहरूको प्रतिक्रिया छ। व्यावसायिक र राजनीतिक प्रयोजनका होर्डिङ बोर्डहरू लगाएर कुरूप बनाउन खोजिएपछि आफूहरूले हटाएको युवा अभियन्ता सरोज मिश्रले बताए। मन्दिरको गरिमाको ख्याल गरी धार्मिक महत्त्वका मात्र पोस्टर, पम्पलेट र होर्डिङ बोर्ड लगाउन उनीहरूले आग्रह समेत गरेका छन्। जनता समाजवादी पार्टी जसपाले सातवटै प्रदेशमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने निर्णय अनुसार प्रदेश 2 अन्तर्गत वीरगञ्जमा शीर्ष नेतृत्व सहभागी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम सुरु भएको छ। शनिबार वीरगञ्जको नगर सभा हलमा सुरु भएको समारोहमा जसपा पार्टी अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई, महेन्द्र राय यादव, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र सांसद प्रदीप यादव लगायतको सहभागिता रहेको थियो। पार्टी सुदृढीकरण, संगठन विस्तार एवं जनजागरण अभियान वीरगञ्जमा आयोजित प्रदेश स्तरीय कार्यक्रममा प्रदेश नम्बर 2 का अगुवा नेतृत्वको सहभागिता छन्। आगामी निर्वाचनमा पार्टीलाई अझ सशक्त र बलियो बनाई मुलुकको वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने उद्देश्यले यो अभियान थालिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा युवाहरूलाई नेतृत्व दिने मन भएको बताएका छन्। आफू छिटोभन्दा छिटो राजनीतिबाट विदा हुने चाहना भए पनि युवाहरू तयार नहुँदासम्म सुख पाउने सम्भावना नरहेको बताए। छिटोभन्दा छिटो विदा भएर संस्मरण लेख्न मन छ, शनिबार आयोजित वाइसिएलको राष्ट्रिय भेलामा उनले भने, तर तपाईहरू तयार नहुँदासम्म मैले सुख पाउने छाँट छैन। युवाहरू तयार भएपछि आफू अलि भिन्न भूमिकामा जाने तयारीमा रहेको प्रचण्डले बताए। अलि भिन्न भूमिकामा जाने इच्छा छ छिटै, उनले भने। छिटै भनेको भोलि नै होइन, जनयुद्धको समयमा भन्दा युवाहरू स्खलित भएको भन्दै प्रचण्डले अहिलेका युवा पद र प्रतिष्ठाको पछि लागेको बताए। हिजो युवाहरूमा अप्ठ्यारो कामको जिम्मा आफूले पाउन पाए हुन्थ्यो भन्ने थियो, अहिले मलाई यो पदमा पठाइयोस् भन्ने प्रवृत्ति देखिएको छ, उनले भने। उनले सत्तारूढ गठबन्धनलाई कमजोर बनाउने कसरत भइरहेको उल्लेख गर्दै त्यसका विरुद्ध सशक्त ढङ्गले लाग्न पनि वाइसिएललाई आग्रह गरे। प्रतिक्रियावादी शक्तिहरूले कुनै पनि रूपमा यो गठबन्धनलाई कमजोर पार्ने, यो परिवर्तनलाई उल्ट्याउने र कहीँ न कहीँ पुरातनपन्थतिर मुलुकलाई फर्काउने कसरत गरिरहेका छन्। त्यसलाई रोक्नका लागि तपाईँ युवाहरूप्रति पार्टीको ठूलो भरोसा छ। पछिल्लो 24 घण्टामा थप 1857 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9409 PCR परीक्षणमा 1516 जना र 3767 एन्टिजेन परीक्षणमा 341 जना गरी 1857 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 2222 रहेको छ भने संक्रमणका कारण 27 जनाको मृत्यु भएको छ।
पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 370, ललितपुरमा 112, भक्तपुरमा 67 जना संक्रमित भेटिएका छन्। त्यस्तै कास्कीमा 124, सुनसरीमा 118, झापामा 115, चितवनमा 112, मोरङमा 75, मकवानपुरमा 58, सुर्खेतमा 47, रूपन्देहीमा 42, तनहुँमा 27 जनामा संक्रमण पुष्टि भएको छ। देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 36,866 रहेको छ, जसमध्ये 33,835 जना होम आइसोलेसनमा र 3,031 जना संस्थागत आइसोलेसनमा रहेका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाले अफगानिस्तानबाट एकै दिन 6,800 नागरिकको उद्धार गरेको छ। अफगानिस्तान छाड्न चाहने थप 6,800 नागरिकको उद्धार गरेको बीबीसीले जनाएको छ। यो सँगै अमेरिकाले अफगानिस्तानबाट उद्धार गर्नेहरूको संख्या झण्डै 1,12,000 पुगेको छ। तालिबान समूहको कब्जापछि त्रासका कारण लाखौं मानिसले अफगानिस्तान छोड्न चाहिरहेका छन्। अमेरिकी र अरू विभिन्न देशका विमानले उद्धारको काम गर्दै आएका छन्। तालिबानले यही अगस्त 31 सम्म आफ्ना सैनिक निकाल्न अमेरिकालाई भनिरहेको छ। अमेरिकाले उद्धारको काम तीव्र बनाएको छ। अफगानिस्तान छोड्न चाहनेको भिडभाडकै बीच गएको बिहिबार विमानस्थल नजिकै बम विस्फोट भएको थियो। लगत्तै अमेरिकाले गरेको ड्रोन आक्रमणमा आइएसका एक सदस्य मारिएको अमेरिकी सैन्य बललाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टिमले साफ च्याम्पियनसिप अघि कतारमा बन्द प्रशिक्षण गर्ने भएको छ। बिहिबार अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपालको बन्द प्रशिक्षण कतारको दोहामा हुने जनाएको छ। एन्फाका अनुसार नेपाली टिम सेप्टेम्बर 10मा दोहा प्रस्थान गर्नेछ। आगामी अक्टोबरमा मालदिप्समा हुने साफ च्याम्पियनसिपको तयारीका लागि कतारमा क्याम्प राख्न लागि एन्फाले जनाएको छ। साफ अक्टोबर 1 देखि 16 सम्म हुनेछ। एन्फाका अनुसार अहिले प्रशिक्षणमा रहेका 25 खेलाडी नै कतार जानेछन्। कतारबाटै नेपाली टोली सेप्टेम्बर 27मा मालदिप्स जानेछ। नेपाली टिम हाल पोखरामा बन्द प्रशिक्षणमा छ। साफको तयारीकै क्रममा नेपालले भारतसँग दशरथ रङ्गशालामा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। नेपाल र भारतबीच सेप्टेम्बर 2 र 5मा खेल हुनेछ। हवस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।